दर्शकवृन्द नमस्कार। आज फेरि म जङ्गबहादुर यादव हजुरहरूको माझमा आउन चाहेँ। आज एउटा शीर्षक लिएर आएको छु, मेरो नशा। सबैको आफ्नो आफ्नो नशा हुन्छ। नशा लत परेकोलाई नशा भनिन्छ। मान्छेको आफ्नो आफ्नो नशा हुन्छ। मेरो नशा यो हो, ल हेर्नुहोस् त, घाट। मेरो नशा त घाट निर्माण गर्नु हो। नेक कार्य एउटा मानव जीवनमा गरम के एउटा सोच लिएर नशा पारे। ल हेर्नुहोस् त, घाट निर्माण गर्दा म आफ्नो घर परिवारसँग पनि धेरै कुरामा झुठो बोलेर मात्र घाट निर्माण गर्न सकेको छु। हुन त मेरो नशा भनेको घाट निर्माण गरेर एउटा नेक कार्य गर्नु मात्र थियो, तर मानव जीवन नै लालची जीवन नै हो। तर के को लालची त्यसमा भर पर्छ। तल यी सबै मेरै शुभचिन्तकहरू नै हुन्, तर घाट निर्माण गर्दा यहाँहरूले अलग अलग सोच राखेर मलाई गाली गलौजा गरिरहेका थिए। तैपनि नशा चढेको थियो, निर्माण गर्न थियो, तैपनि म कानमा तेल हालेर, कानमा तेल हाल्नुको अर्थ जानी जानी चुप लाग्नु हो। घाट निर्माणतिर मात्र ध्यान दिएको थिएँ र यी सबै मेरै शुभचिन्तकहरू आफ्नो आफ्नो विचारले मेरै उपकारको लागि नै गाली गलौजा गरिरहेका थिए। ल हेर्नुहोस् त, यसरी यो सोच राखेर गाली गरिरहेका थिए मेरै लागि। श्रीमतीले गाली गर्छे, मेरो छोराहरूको सम्पत्ति नाश हुने भयो। छोराहरू गाली गर्थे, हाम्रो भविष्य अब के हुन्छ, बुवाले गर्दा अब हामी रोडमा आए। नातेदारले गाली गर्थे, यिनी बर्बाद भए भने यिनको छोराहरू कहाँ जान्छन् र। ऋण दिनेले गाली गर्थे, यिनी राम्रोसँग आफ्नो व्यापार गर्थे भने हाम्रो सामा ब्याज त राम्रोसँग तिर्थे। मामाले गाली गर्थे, मेरो दिदीको नामको खिल्ली फुटीदेवी यादव, मेरो दिदीको नामको खिल्ली किन उडाएको छ, यस्तो भान्जा किन जन्म्यो होला, यहाँसम्म कि दुखी भएर आँखाबाट आँसु पनि झार्नुभयो आमाले मामाले। शुभचिन्तकले गाली गर्थे, एउटा यति राम्रो मिलनसार मित्र थिए, त्यो पनि आमाको नाम पछाडि लागि पागल भयो। मेरो ग्राहकले गाली गर्थे, यति राम्रो मेडिकल चल्दै थियो, उनको हातमा राम्रो गुण थियो, तर पसलमा भेट हुँदैन। मेरो दाई पनि गाली गर्नुहुन्थ्यो, किनकि यति राम्रो मेडिकल चल्दै थियो, तर घाटको चक्करमा मेडिकलमा नबसेर पसल पनि बिगार्यो। अब उसको बच्चाहरू के गर्छन्, बरु कुनै फ्याक्ट्रीमा गएर काम गर्यो हुन्थ्यो। उनको विचारमा पसल नचलेर होला, कुनै काम नपाएर होला। मेरो बुबा त झन् गाली गर्नुहुन्थ्यो, यस्तो छोरा किन जन्मनु पर्यो होला, मैले बचाएको सबै सम्पत्ति दुईटा तिनवटा ट्र्याक्टरको ऋणै ऋणमा उडायो, अब घाट बनाए र सबै सम्पत्ति उडाउने हो कि। उहाँले मलाई गाली गरे पनि उहाँहरूलाई म विभिन्न तरिकाबाट मेरो हृदयले जवाब दिन्थ्यो र उहाँहरू खुसी भएर एकछिन मिठो मिठो गफ पनि गर्नुहुन्थ्यो। ल हेर्नुहोस् त, कस्तो जवाब दिन्थे, मेरो हृदयले कस्तो जवाब उहाँहरूलाई दिने गर्थ्यो। श्रीमतीलाई जवाब दिन्थे, हल्ला नगर, यसमा नाफा हुन्छ। छोरालाई जवाब दिन्थे, तिमीहरू हल्ला नगर, यो मेरो एउटा गरी खाने बाटो बन्छ, यसमा धेरै नाफा हुन्छ। रिश्तेदारलाई मान्छेको जीवनमा नेक काम गर्नुपर्छ, धनले मात्र हुँदैन। ऋण दिनेलाई यसबाट धेरै फाइदा हुन्छ, जसले तपाईँको ऋण छिटो तिर्दिन्छु। मामालाई, मामा तपाईँको दिदीको नाम उज्जवल बनाइदिन्छु। शुभचिन्तकलाई जवाब दिन्थे, पैसा सब थोक होइन मित्र। मेरो ग्राहकलाई जवाब दिन्थे, पसल त जीवनभरि गर्नु छ, मान्छेको जीवनमा एउटा नेक काम गर्नुपर्छ, यस्तो नेक काममा तपाईँहरू पनि सहयोग गर्नुहोस्। मेरो दाईलाई जवाब दिन्थे, आमाको आशीर्वादले कुनै कमी छैन, आमाको नामले ठुलै नेक काम गरौँ। मेरो बुवालाई जवाब दिन्थेँ, यसमा बुवा धेरै नाफा हुन्छ, जग्गा जमिन हडपन पाइन्छ। सोच्ने कुरा छ है। कलियुगको बुवालाई खुसी पार्न यही एउटा उपाय मात्र छ, प्रमाणित गरिसकेको छु। सायद तपाईँहरू पनि प्रमाणित गर्न सक्नुहुन्छ, दुःख नमान्नु होला। माथिका बुँदाहरू प्रयोग गरी जो जस्तो जुन लायक थिए त्यही प्रकारले झुठो बोलेर भए पनि सबैको मन जित्न सफल भएको थिएँ। यसरी श्री खुटी देवी स्वर्गद्वारी घाट निर्माण गरेँ। तर र निर्माण गर्दा सबभन्दा बढी भूमिका त झुठो बोल्ने बाहेक अरू कुनै उपाय थिएन। प्रमाणित गरेर तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। तर पछि सबैले माफ गर्नुभयो। तपाईँको विचारमा पनि माफ गर्न मिल्छ कि मिल्दैन, खालि कमेन्टमा लेखिदिनु होला। यी सब झुठो बोलेको छु एउटा आमाको लागि मात्र। यी सब झुठो बोलेको छु एउटा आमाको लागि मात्र, किनकि आमाले मलाई पनि बाल्यकालमा कति झुठो बोलेर भए पनि मलाई हुर्काउनु भएको छ, होइन र? जस्तै ल हेर्नुहोस् त, हेर बाबु भालु आयो, हाथी आयो, बिल्ली आयो, मामा नाना काकाको भाग हो भनी भनी मलाई खाना खिलाउनु हुन्थ्यो। सायद तपाईँहरूलाई पनि तपाईँहरूको आमा पनि यस्तै झुठो बोलेर भए पनि तपाईँहरूलाई पाल्नु, खाना खिलाउनु भएको होला। त आज हामी पनि त्यही आमाको लागि अलिकति भए पनि झुठो बोल्दैछु भनेर डराइरहेका छौँ। आखिर किन? यो झुट बोलेर मैले के ठुलो पाप गरेन? होस् त हजुर, म जे जति झुठो बोले पनि हजुरहरूसँग पनि माफ गरिदिनुहोस्। मेरो अरू कुनै उपाय थिएन, नेक काम गर्ने नै मेरो लत परेको थियो। होस् त हजुर, नमस्कार, धन्यवाद।